चलचित्र पत्रकार सङ्घ दाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्र भन्ने बित्तिकै आफ्नो फ्यामिली नै जस्तो लाग्छ मलाई चाहिँ, होइन? तपाईँहरूको पुरा अधिकार हुन्छ नि त मलाई थुतेर ल्याउनु पर्ने, त्यो फर्स्ट अधिकार चाहिँ तपाईँहरूलाई हुन्छ। अहिले चलचित्रको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँकोबाट स्टार्ट गरौँ है। जस्तो मैले कति अलि अगाडि मालिका चाहिँ यो तिहार होइन, अघिल्लो तिहारमा मैले मालिका ल्याएको थिएँ। कर्णालीकै एकजना टेलिभिजन समेत नहेरेको एकजना युवतीलाई मैले नायक बनाएको थिएँ, होइन? त्यसपछि मैले छोरीको निम्ति स्वर्ण नेपाल अभियान, मेरो सामाजिक अभियान, बालविवाह विरुद्धको अभियान, महिला हिंसा विरुद्धको अभियान मैले चलाउने क्रममा चाहिँ म के हेरिरहेको थिएँ भने मेरो देशमा महिला दिदीबहिनीहरूको अवस्था के छ, समाजले हेर्ने दृष्टिकोण कस्तो छ महिलालाई। आज त हामी भनौँ न माथि राजनीतिक हिसाबले चाहिँ महिलाहरूलाई एकदम महिलाहरू सुरक्षित छन् केमा, कोटामा, महिलाहरूलाई एकदम पदहरू सुरक्षित छ कस्तो नातावादमा, होइन? त्यहाँबाट एउटा भ्रम छ, तर त्यो जमिनमा के छ भन्ने कुरा मलाई बुझ्न मन लागेको थियो। बिङ अलिकति पोलिटिक्समा इन्ट्रेस्ट भएर, पोलिटिकल मान्छे भएर पनि होला सायद। र यो बिचमा मैले फिल्म किन पनि एब्सेन्ट गरेको नबनाएको हो भने मलाई पहिला नर्म्स बुझ्नु थियो, हामी कहाँ पुगेका छौँ, हाम्रो देशको अवस्था कहाँ पुगेको छ, सामाजिक अवस्था कहाँ पुगेको छ, र सामाजिक अवस्था मात्र नभएर जनस्तरमा चेतनाको कुन लेभलसम्म चाहिँ हामीले त्यो सिर्जना गरेर दिँदाखेरि अझ बढी इफेक्टिभ होला। हामीले एउटा शिक्षित वर्गलाई कन्भिन्स गरिरहनु पर्दैन होला, तर कहिलेकाहीँ शिक्षित वर्ग पनि हुन्छ नि, मेरो डाइरेक्सन यहाँ डर। मैले फिल्ममै मात्रै बनाउने मसिन त खोलेको छैन, तर म चाहन्छु मैले निर्माण गरेको चलचित्रले दुईजना मात्रै मान्छेमा भए पनि, दुईजना मात्रै दिदीबहिनीमा या दुईजना मात्रै दाजुभाइमा एक प्रकारको मानसिक परिवर्तन भयो भने पनि यो मेरो सफलता हुनेछ। मैले कहिले पनि चलचित्रलाई व्यावसायिक हिसाबले लिइनँ। मैले हेर्नुहोस्, रेखा फिल्म्सबाट बनेका तपाईँ अजम्बरी नातादेखि मालिकासम्म हेर्नु, तपाईँ काहीँ न काहीँ कतै न कतै महिलालाई सेन्टर भूमिकामा मैले राखेको छु। महिला नायक हुन सक्छ, महिला उपभोक्ताको साधन होइन, महिला शृङ्गारिक वस्तु मात्र होइन। हेर्नुहोस्, तपाईँ सदनदेखि सडकसम्म महिलालाई शृङ्गारिक वस्तुको रूपमा प्रयोग गरेको हामीले पाएका छौँ। एउटा महिला बलात्कृत भई उसलाई एकदम रोमाञ्चक ढङ्गले यसरी बदनाम गरिन्छ, यसरी भयो होला, उसरी भयो होला। एउटा हाम्रो भर्खर सचिवको श्रीमती मर्नुभयो, उहाँलाई यति बदनाम गरिरहेछन्, खै त महिला अधिकार कर्मीहरू? अघि पछि त धेरै ठुल्ठुलो आवाज उठाउनुहुन्थ्यो त, होइन? आवाज उठाएर र तपाईँको कसैको लासमाथि राजनीति गरेर या चाहिँ यसरी मात्रै महिला मुक्ति हुँदैन। महिला मुक्ति एउटा फिल्मबाट आउन सक्छ। मैले त कोसिस गरेको छु, भनौँ न कतिपय ठाउँमा म जाँदाखेरि कति दिदीबहिनीहरूले हुन्छ नि भेट्दाखेरि भन्नुहुन्छ, ए तपाईँको फलाना फलाना फिल्ममा त डर लाग्दैन, म त कुटिदिन्छु भन्नुहुन्छ। I feel so proud. I mean किनभनेदेखि म के चाहन्थेँ भने पहिल्यैबाट छोरी मान्छेलाई आत्मरक्षा गर्ने तालिम देऊ, ठिक छ, हिजो दिनुपर्छ भन्थे, तर सो चेतना पनि अब वृद्धि हुन जरुरी छ। म सानोमा कराते सिक्न जाँदाखेरि मेरो दाइ पुरा मलाई चाहिँ हुन्छ नि सेक्युरिटी गार्ड हुन्छ नि, ए आउनु पर्दैन, त्यसलाई के हानिदिन्थेँ म भन्न खोजेको। त्यो मेरो चेतना अलिकति विकास भयो होला, तर अब 21औं शताब्दी क्रस भइसक्यो, यति धेरै सहज छ, यति धेरै ग्लोबलाइज भइसक्यो संसार, अनि अझै पनि हामी चुला चौकट अनि फलानुले भनेको मान्नुपर्ने, ढिस्कानुले भनेको मान्नु, के छोरी मान्छे मान्छे होइन? मेरो उद्देश्य र मेरो एजेन्डा मेरो लाइफको एन्डसम्म के रहन्छ भने यो धरतीमा छोरी मान्छेलाई पनि छोरा मान्छे सरह बाँच्ने अधिकार छ। ऊ कुनै उपभोक्ताको वस्तु होइन। छोरी मान्छेहरूले अब एकपल्ट हिँड्न पनि सिके। हामी छोरी मान्छेलाई उभिन नै सिकाइएन के, दौडिने गरी जहिले पनि हामी आश्रित भइरहने, श्रीमानसँग आश्रित बन, बाबुआमासँग जन्मियो बाबुआमासँग आश्रित बन, त्यसपछि श्रीमानसँग बन, त्यसपछि फेरि छोराछोरीसँग बन। त्यो महिलाको जीवन कहाँ छ मलाई बताउनुहोस् त। म यही जीवन बाट अलिकति माथि उठेर हेर भन्न सिकाउन त होइन, मैले जे चेतना पाएँ, मैले जे महसुस गरेँ, त्यो महसुस मेरो देशका सबै दिदीबहिनी र छोराछोरीहरूले गर्नुपर्छ भन्ने मेरो मतलब त्यस्तै एउटा इन्डिपेन्डेन्ट एउटा छोरी मान्छे इमेजिन गर्नुहोस् त, मान्छे दिदी तपाईँको छोरी।
छ अरे घरमा, अनि छोरा पनि छ अरे, छोराले जस्तै छोरीले पनि काम गर्यो भने तपाईँलाई प्राउड फिल हुँदैन होला? ए आमा नडरा म छु तेरो पछाडि भन्दाखेरि प्राउड फिल हुँदैन होला? अनि हामी किन छोरा र छोरी भनेर विभेद गरिरहेछौँ? हामीले चाहिँ छोरा र छोरी बराबर रे, बराबर हो भने त इक्वालिटीको कुरा गर। त्यसो भए त पहिल्यै माथिबाट भत्काउँ नि त, किन हामीले चाहियो कोटा? स्कुलमा पढ्दाखेरि हामीले त कोटा चाहिँदैन। त्यो रामे र रेखा सँगै बसेर पढ्दा म फर्स्ट या ऊ फर्स्ट या म फेल या ऊ फेल, सरले ए त चाहिँ केटी होस् म पास गराइदिन्छु त कहिले पनि भनेन मलाई। भने अहिलेदेखि पढ्दै जाने, हुर्किँदै जाने, अनि एउटा सुरक्षित महिला भनेको चाहिँ एउटा जे ललिपप दिएर पनि फकायो हुन्छ भनेर हामीलाई चाहिँ एकदम हल्का ढङ्गले हेर्नु भएन राजनीतिबाटै पनि के। त्यसको लागि पनि त विद्रोह गर्नु पर्यो। हामी जहिले पनि फेरि पनि हामीले महिला नै बनाइरहेको छ कि। म चाहिँ के भन्छु भने महिला बन्ने तालिम या महिला बन्ने तालिम लिन र दिन बन्द गर्नु पर्यो क्या। यहाँ महिला पुरुषको कुरै होइन, महिला र पुरुषको द्वन्द्वै होइन क्या। द्वन्द्व त यो मानवताको छ। म मान्छे हो, म I feel so proud म महिला हुनुमा। हामी दुईजना यहाँ बसिरहँदाखेरि उहाँको परिचय पुरुष हो, मेरो महिला हो, that's it. यहाँनिर यति ठुलो इस्युज बनाएर एकदम यसलाई क्रिटिकल किन बनाइरहेको छ? अनि फेरि पनि महिलाको नाममा राजनीति। 53% महिलाहरू हुनुहुन्छ, पर्सेन्ट महिला छ हाम्रो देशमा। 53% घरबाट ननिस्किनुहोस् यसपालि चुनावमा भोट दिनलाई, अनि हेरौँ त कसरी जित्छन्। हामी चाहिँ भोट दिने मान्छे मात्रै हो, दर्शक मात्रै हो, होइन नि त। त्यसकारण मैले चाहिँ के सिकाउनु अथवा मैले फिल्मबाट के ल्याउन खोजेँ, म आफै तपाईँले देख्नुहुन्छ नि एकदम डाङ डाङ डङ डङ होइन र हानिरहेको, त्यो म हिरो हुन खोज्या होइन। म यो देशको छोरीहरूलाई त्यो ठाउँमा देख्न चाहन्छु इन रियल लाइफ पनि। कोही बलात्कृत भएर मर्नु नपरोस्। बलात्कार एक भएर त मर्यो मर्यो, बलात्कार पनि भयो, पीडा पनि छ, मर्छ पनि, अनि त्यसको खजना हेर्नुहोस् त, त्यो मर्दा पनि उसले सुख पाउँदैन, उसको बदनाम गरिन्छ। किन थाहा छ? महिला भएको कारण। एउटा पुरुष मरोस् त त्यो तमासा हुँदैन, कति मरेका छन् नि, तर त्यति ठुलो बमन्डर मचिँदैन। एयरपोर्टकै काण्ड हेर्नुहोस्, अस्ति भर्खरको दुईटा महिला भएका कारणले बदनाम भएको हो। रोमाञ्चक बनाउनु पर्यो नि, बिकाउनु पर्यो नि। यहाँ महिला मात्रै बिक्ने चिज हो, हरेक ठाउँमा महिलालाई बिकाउने यो चिज बन्द गर्नुपर्छ र स्वस्फूर्त रूपमा चाहिँ आफ्नो खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ। बरु खान नपाओस् तर एकपल्ट जनावरले त आफ्नो लागि बाँचिरहेको हुन्छ, हामी त मान्छे हो। किन म छोरी भएकै कारण पछि पढेँ होला, म छोरी भएकै कारण मैले बोल्नु हुँदैन, म छोरी भएकै संस्कार चाहिँ धान्दिनँ, छोरी मान्छे मात्रै हो त, छोरा पनि त होला। त्यो संस्कारको सुरुवात अब घरबाट छोरालाई पनि दिनु पर्यो, छोरीलाई पनि दिनु पर्यो। त्यो एउटा छोरा बलात्कारी हुन त्यति नै आँट छ परिवारको, त्यो परिवारको छोरी भएर मात्रै सेफ भनेर हामी नसोचौँ। त्यो छोरा मान्छेले पनि त त्यो परिवारले राम्रो संस्कार दिएको भए त्यस्तो हुँदैन थियो कि। यी त रेयर केसहरू भयो। र फिल्ममा चाहिँ मैले त्यसरी बनाउनुको कारण चाहिँ मेरो चाहना चाहिँ एउटा फिल्म मेरो फिल्म होइन, अभियान हो। यो अभियान चलि नै रहन्छ, बनाइ नै रहन्छु। र बाँकी रह्यो उहाँले भन्नुभएको छ मल्टिप्लेक्स र यसको कुरा चाहिँ, यो चाहिँ अहिले अब अल नेपाल मल्टिप्लेक्स नै अलमोस्ट भइसकेको छ। एउटा सुरुको फेजमा हेर्नुहोस्, विदेशतिर चाहिँ अहिले पनि हामी पुराना नायकहरूलाई वाह यो त मेरो फ्यान हो भनेर हेरिरहन्छ, सलमान खान या अक्षय कुमार हो या शाहरुख खान। इमेजिन बुवा उमेरको मान्छेलाई 50-60 पुगेन, 60 पुग्यो होला नि। अनि यहाँनिर चाहिँ निखिल उप्रेती बुढो हुन्छ, 40 वर्षको मान्छे, यहाँ विराज भट्ट एक्सपायरी। अनुभवी, हरेक ठाउँमा अनुभवी मान्छे चाहिने, जागिर खान अनुभवी चाहिने, राजनीतिमा अनुभवी चाहिने, अनि फिल्ममा चाहिँ अनुभवी चाहिँदैन, चाहिँदैन। र यो चाहिँ त्यो बायसनेस र इगो, उहाँहरूको के इगो हो भने हिजोदेखि आजसम्म अघि तपाईँले भन्नुभयो, मैले कर्णालीको उता त्यो जाजरकोटदेखि उता दल्ली भन्ने ठाउँमा मालिकाको सुटिङ गर्न जाँदाखेरि मैले यसै ऱ्यान्डमली के, किनभने मलाई दर्शक भनेर सोध्दिनँ, मेरो आफन्त जस्तो लाग्छ नि, दिदी तपाईँहरू को को कलाकारलाई चिन्नुहुन्छ नि? अब मलाई चिनेको देखेर त म बेहोस नै भइहालेँ होइन, किनभनेदेखि my God सानो सानो बच्चादेखि सबैले चिन्नु हुँदो रहेछ। म त I feel so blessed के, मलाई थाहा थिएन, मतलब त्यति भित्र पनि भनौँ न हल पनि छैन क्या त्यता। अनि उहाँले चिन्दाखेरि तपाईँले नाम लिएकै मान्छेहरूको मात्रै नाम लिनुभयो क्या। एउटा नाम परिचित हुनलाई, अनुभवी हुनलाई त 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला या 10 वर्ष त लाग्छ। यहाँ त एकै वर्षमा राई समाजभन्दा ठुलो हो भन्छन् होइन। त्यसको कारणले गर्दाखेरि पनि आत्मरति। अनि त्यतातिर म खासै ध्यान दिन्न, किन दर्शक नै सबभन्दा ठुलो ऊ हो के।
त म जतिसुकै फुर्ती लगाएर भयङ्कर गरे दर्शकको अगाडि लगेर मैले फिल्म दिएर उहाँले रिजेक्ट गर्नुहुन्छ, म फेलियर हो होइन। त्यस कारणले गर्दा यहाँ कोही पनि ठुलो छैन, सबलाई आत्मरति एउटा भ्रम छ कि म ठुलो, यो ठुलो, त्यो। वास्तवमा यदि चलचित्र क्षेत्रमा ठुलो र एकदम उदार मन या चाहिँ सृजनाको त्यो पराकाष्ठको दिमाग र चेतना हुने हो भने सिर्जनामा लागेको मान्छेहरू त एउटा तपस्वी जस्तो हुन्छ नि। यदि त्यस्तो हो भने त इन्डस्ट्रीलाई अझै राम्रो हुनुपर्ने थियो, या चाहिँ अझै एकअर्कामा सम्मानका कुरादेखि लिएर धेरै कुरा हुनुपर्ने थियो होला। तर त्यतातिर चाहिँ मैले त्यतितिर किन ध्यान दिनँ भने मेरो अर्को बाटो पनि छ, मेरो सोसियल वर्क। म चाहिँ कहाँनिर रमाइरहेको हुन्छ, म दर्शकहरूसँग भनौँ न नेपाली घर आँगनमा म पुगिरहेको आनन्द महसुस हुन्छ कि मैले फिल्मलाई चाहिँ मैले एउटा अभियानको रूपमा वर्षमा एकवटा ल्याउने र बाँकी रह्यो अघिको फिल्मको कुरा चाहिँ मेरो तिहारमा रिलिज हुन्छ। बहुत राम्रो फिल्म छ। I wish कि त्यो फिल्म हेरेपछि हरेक घरबाट दिदीबहिनीहरू चाहिँ एकपल्ट जुरुक्क बाँच्न उठुन् भन्ने मेरो उद्देश्यका साथ त्यो फिल्म बनाइरहेको छु। तिहारमा आउँछ, वैशाखदेखि सुटिङ छ। यति हो।
हस्, धेरै धेरै धन्यवाद। समग्र चलचित्र उद्योग लगायतका धेरै कुराहरू उहाँले राखिसक्नु भएको छ। म पत्रकार साथीहरूको केही जिज्ञासा छ भने नदोहोरिने तरिका।
भनौँ न है, जति बेला माओवादीको चाहिँ नाम सुन्दाखेरि पनि नेपाली जनताहरू चाहिँ भनौँ न माओवादी ए यसलाई बहिष्कार गरौँ भन्ने टाइपको त्यो सिचुएसनमा, त्यो परिस्थितिमा चाहिँ सिंहदरबार अगाडि गएर यो देशको लागि नै, जनताको सुख चयनको लागि जुन एजेन्डा थियो उहाँहरूको, त्यो एजेन्डालाई साथ दिनलाई म सिंहदरबार अगाडि माओवादीसँग तत्कालीन भनौँ न तत्काल के भने प्रचण्डजीसँग त्यहाँ गएर मैले साथ दिएको थिएँ। त्यहाँबाट मेरो राजनीतिक यात्रा सुरु भएको थियो। र त्योभन्दा अगाडि जतिखेर म विराटनगरबाट फ्लाइ गरेर आउँदै थिएँ, संजोगवश मैले गिरिजा बाबुको नाम सानैदेखि सुनेको, अब घर परिवार सबैजना अब उतै भएको कारणले गर्दाखेरि पनि गिरिजा बाबुलाई जब मैले प्लेनमा देखेँ र उहाँसँग मैले भनौँ न बोल्ने मौका पाएँ, सानै थिएँ म, उहाँलाई देखेँ। अनि देखेपछि भनौँ न एउटा सानो बच्चा दिमाग भनौँ न, जब प्लेनबाट उहाँ उत्रिनु भएपछि अनि पुरा गाडीहरू आउँदो रहेछ नि त होइन, लिनुलाई प्लेनमै वाह म पनि यस्तै हुन पाए हुन्थ्यो भने जस्तो फिल भएको थियो। उहाँलाई देखेपछि एक प्रकारको इन्सपायर चाहिँ भएको थिएँ म। म पनि पोलिटिसियन, म पनि गिरिजा बाबु जस्तै पोलिटिसियन हुन्छु, किन सानैदेखि मैले गिरिजा प्रसाद कोइरालाको नाम घरबाटै सुनिरहेको भएर, किनभने मेरा पिता पुर्खा पनि त्यही पार्टीमा भएको भएर पनि शहीद पनि हुनुहुन्छ होइन। अनि मैले त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट जागेको थियो। र बाँकी रह्यो अहिलेसम्म यस्तो यस्तो छ, राजनीति भन्ने कुरा आज भोलि भन्ने कुरा आउँदैन। देशको सेवा गर्नका लागि पदमै बस्नुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। तपाईँले 15 भनौँ न अराउन्ड 18 वर्षदेखि रेखा थापाको नाम सुनिरहनु भएको छ होला। इमेजिन गर्नुहोस् त त्यो कुर्सीमा कतिजना मान्छेहरू आयो होला गयो होला, याद छ तपाईँहरूलाई? भनेपछि त्यो कुर्सीको पदभन्दा मलाई मलाई दर्शकहरूले दिएको कुर्सी नै प्यारो छ। त्यसकारण म अहिले नै हतारिन्न। तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई बाचा चाहिँ के गर्छु भने डेफिनेटली म मात्र होइन, तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको छोरी, जो कोही पनि राजनीति गर्ने सपना देख्नुपर्छ, यो देशको सेवा गर्ने सपना देख्नुपर्छ। म पनि यो देशमा प्रधानमन्त्री हुन जन्मेको हुँ भन्ने सपना देख्नुपर्छ। त्यो सपना मेरो पनि छ, पुग्छ पुग्दैन त्यो भोलिको दिनले देखाउँछ। त्यसको लागि सत्कर्म चाहिन्छ। म एकदम सत्कर्म गर्ने मान्छे हो। हेरौँ भोलि भविष्यले के देखाउँछ, त्यो चाहिँ मेरो सपना कायमै रहन्छ।
एउटा मेरो सानो क्वेसन, जिज्ञासा भनौँ न, राजनीतिमा पनि लाग्नु भएको छ होइन, कलाकारितामा पनि तपाईँलाई अब्बल कलाकारको रूपमा हेरिने गरिएको छ होइन।
हजुर हजुर
अब अहिलेको परिप्रेक्ष्यमा चलचित्र विकास बोर्डको पद रिक्त छ।
हजुर हजुर,
तपाईँ चाहिँ राजनीति गर्ने भएको हुनाले पनि मैले कता कता धेरै वर्ष अगाडि, सायद म त्यस बेला सानै थिएँ, अहिले ठ्याक्कै थाहा भएन, कलाकार सङ्घ होइन, कलाकार सङ्घकै चलचित्र विकास बोर्डमै तपाईँको एकपटक उम्मेदवारी थियो, इन्ट्रेस्टेड हुनुहुन्थ्यो रेखा थापा भन्ने त्यस बेला मैले सुनेको थिएँ होइन।
म पनि सानै थिएँ। हो होइन, हो त्यतिखेर चाहिँ यति हो।
होइन, यो पनि छैन, अरू छ। त्यसकारण चलचित्र विकास बोर्डमा यहाँहरूको के छ होइन, तपाईँको नाम चाहिँ एक्ज्याक्टली आएको त छैन, अरू दुई तिनजनाको कलाकारको नाम आएको छ, त्यसमा तपाईँको के छ होइन। अनि अर्को कुरा चाहिँ हामीले यही टेबलमा यहीँनिर अरू कलाकारहरूसँग, राजेश दाईसँग पनि हामीले कार्यक्रम गऱ्यौँ, निखिल दाईसँग पनि कार्यक्रम गऱ्यौँ, अब केही समयपछि विराज आउँदै हुनुहुन्छ, उहाँलाई पनि यहीँ ल्याउनु हो। मैले चाहिँ त्यही ठाउँमा, जुन ठाउँ आज जाँदै हुनुहुन्छ तपाईँ, त्यही ठाउँमा निखिल दाईलाई लगेर शङ्कर भाइ पनि थियो, त्यही गाडीमा बसेर हामी सँगसँगै जाँदाखेरि उहाँसँग पनि धेरै कुरा भयो। सरफेसली के देखिरहेको छु मैले सिनेरियो भने, यो नयाँ कलाकारहरू जति आइराख्नु भएको छ नि, अब्बल तरिकाले उहाँहरू पनि आइराख्नु भएको छ र पुरानो त जुन तपाईँको जनशक्ति थियो त्यो जनशक्ति पनि हाबी नै हो नेपाली इन्डस्ट्रीमा। मैले आर्टिकल पनि लेखेको छु, हाबी हुँदै फेरि पुरानै कलाकार भनेर मैले त्यो त्यस्ता टाइपका आर्टिकल पनि धेरै लेखेको छु। यहाँनिर के मिसअन्डरस्ट्यान्डिङ छ कि नयाँ र पुरानो बिच डिबेट छ कि त्यो सपोर्टिङ टाइपको छैन कि तपाईँले यसलाई कसरी हेरिराख्नु?
होइन होइन, I take it very positive. अहिलेको भाइ बहिनीहरूले नि असाध्यै राम्रो गरेका छन्। I feel so proud of them. हिजो म पनि त यस्तै नयाँ थिएँ नि, हिजो पुरानाकै हाबी थियो नि त म आउँदाखेरि पनि। It doesn't mean that कि तपाईँ पुरानो हुनुभयो भन्दैमा नयाँलाई चाहिँ नगर्ने भन्ने त हुँदैन नि त। हामी त गार्जियन भएपछि त त्यो नयाँ आउने भाइ बहिनीहरूलाई त we have to respect them. हिजो म नयाँ हुँदाखेरि भनौँ न राजेश दाईहरू, करिश्मा दिदीहरू, निरुता दिदीहरू, जल दिदीहरू, विपना दिदीहरू थियो नि त, उनीहरूको त हाबी दबदबा थियो। म त सानो फुचिन थिएँ, तर त्यो टाइममा मलाई पनि त अहम हुन्थ्यो होला नि त। एउटा 15-16 वर्षको केटी एकदम इगो प्रब्लम होइन, किन नमस्ते गर्ने, हेलो भन्थ्यो होला, त्यो उनीहरूलाई मन पर्दैन थियो होला। तर what I realise कि अहिलेको भनौँ न बहिनीहरूले गरेन भनेर म माइन्ड किन गर्दिनँ होला, किन मलाई मेरो त सबैसँग राम्रो छ, सबै साथीहरू जस्तो नै छ होइन। अब मलाई चाहिँ त्यो फिल छैन तथापि, तर उनीहरूले भनौँ न जुन प्रकारको व्यवहार गर्छ मलाई त रमाइलो लाग्छ, मलाई त्यस्तो के पनि विभेद छ जस्तो त लाग्दैन। त्यसको लागि you have to have your nature also मिल्ने हुनु पर्यो नि त होइन र। त्यो भयो। विकासबाट कुरामा चाहिँ म पहिल्यै अलरेडी भइसकेको थिएँ। अब मलाई इन्ट्रेस्ट छैन त्यतातिर होइन, मलाई इन्ट्रेस्ट त्यतातिर फिट्टिकै किन छैन भने एउटा सीमित संस्थामा बसेर धेरै काम गर्न सक्ने जस्तो मलाई लाग्दैन। बरु त्योभन्दा बेटर त म बाहिरै बसेर पनि I can do भने जस्तो लाग्छ।